नमस्ते डियर स्टुडेन्टहरू, आज फेरि हामीहरूले हजुरहरूको लागि बीबीएस सेकेन्ड इयरमा रहेको ओबिएचआरएम बुकको च्याप्टर 8 को पार्ट 1 भिडियो हामीले पढाइसकेका छौँ। हजुरले पार्ट 2 भिडियो पहिले हेरिदिनुहुन्छ भने पार्ट 1 भिडियो हेर्नुहोस् अनि पार्ट 2 बुझ्न हजुरलाई एकदम सजिलो हुनेछ। अब आज हामीले पार्ट 2 को कुरा गर्दैछौँ है। ल फेरि हजुरलाई मैले रिमाइन्ड गर्नु चाहेँ, यो च्याप्टरबाट 2 + 10 मार्क्स स्योर आउँछ एक्जाममा भने कहिलेकाहीँ हजुरलाई 15 मार्क्सको पनि क्वेसन सोधेर 27 मार्क्ससम्म क्वेसन सोधेको रेकर्ड रहेको छ यसको है। ल अब टपिक 1 to 4 हामीले पार्ट 1 मा कभर गऱ्यौँ, बाँकी रहेका 5-6 वटा टपिकहरू हामीले यो टपिकमा कम्पेयर सरी यो भिडियोमा हामीले कम्प्लिट गर्नेछौँ, कभर गर्नेछौँ। अब यसका इम्पोर्टेन्ट क्वेसन के त भन्ने क्वेसन थियो कि हाम्रो पहिला होइन, इम्पोर्टेन्ट क्वेसन के भन्ने मैले भिडियोको अन्त्यमा भन्छु, अहिले ध्यान दिएर यो सुन्नुहोस् है। मैले सर्ट लिस्ट गरिदिन्छु हजुर, सबै पढाएको 8-9 वटा टपिक मध्ये यो यो पढ्नु भनेर मैले भनिदिनेछु है। अब जाऊँ टपिकबाट है। पहिलो रहेको छ हाम्रो function or components of HRM, मानव संसाधन व्यवस्थापनका कार्य अथवा तत्त्वहरू। जस्तै हामीले फर्स्ट डेफिनेसनमै पढ्दा एचआरएम भनेको कम्बिनेसन हो, एक्विजिसन, डेभलपमेन्ट अनि युटिलाइजेसन, मेन्टेनेन्स भनेर पढेको थियौँ नि। हो, डेफिनेसन पढ्दा पढ्दै फङ्सन पनि पढ्दैस् भनेर म त्यस्तो डेफिनेसन बनाएको हो। सुरुमा रहेको छ हाम्रो एक्विजिसन फङ्सन, प्राप्ति कार्य। यसमा नर्मली यो पुरै स्टेप भनेको प्रोसेस जस्तो सुरुमा गरिन्छ ह्युमन रिसोर्स प्लानिङ, मानव संसाधन योजना। संस्थालाई कति कर्मचारी चाहिएछन्, कहिले कहिले चाहिएछन्, कुन कुन डिपार्टमेन्टमा चाहिएछन् भनेर प्लानिङ बनाउनु, योजना बनाउनु नै यसमा पर्दछ। सुरुमा ह्युमन रिसोर्स प्लानिङमा भनेर भन्ने, यति यति मानव 10जना इम्प्लोइ चाहिए पोछा लगाउने, 10जना उत्पादन गर्ने, एकजना म्यानेजर, एकजना सुपरभाइजर, एकजना लेडिज चिया नास्ता बनाउने भनेर हो, यस्तो टाइपको योजना बनाउने कार्य पनि ह्युमन रिसोर्स प्लानिङमा पर्छ। दोस्रो छ रिक्रुटमेन्ट अथवा भर्ना। हामीले यहाँ प्लानिङ बनाइसकेपछि झुक्किनुलाई भर्ना होइन, भर्ना भन्दा बित्तिकै भर्ना भइहाल्यो भन्ने बुझिन्छ होइन। यहाँ पहिला प्लानिङ गर्ने, यो रिक्रुटमेन्ट अथवा भर्नामा के गर्ने, आवेदन खोल्ने, यस्तो यस्तो पदको लागि यति यति व्यक्तिहरू चाहिएछन् भनेर आवेदन खोल्ने, विभिन्न अनलाइन माध्यमहरूमा खोलिन्छ अथवा तपाईँको न्युज पेपरमा दिने गरिन्छ, त्यसरी खोल्ने, आवेदन खोल्ने, फर्म खोल्ने, बुझ्नु है। अनि त्यसपछि हामीले यहाँ प्लानिङ गऱ्यौँ, आवेदन दियौँ, फर्म खोल्यौँ होइन। अनि त्यसपछि फर्म खोलेपछि फर्महरू भर्ने काम सबै यहाँ पर्छन्। अनि इक्जाम सिक्जाम दिने हो कि रिटर्न हो कि ओरल हो कि सबै इक्जामहरू दिने, डकुमेन्ट बुझाउने र ठ्याक्क तिनीहरूमध्ये मानव 200 जना चाहिएछन्, 2 लाखजनाले इक्जाम दियो भने के गर्ने, तिनीमध्येबाट 200 जना यहाँ छान्ने। प्लानिङ भयो, आवेदन भर्यो, इक्जाम सिक्जाम भयो यहाँ, अनि सिलेक्सन भयो है इम्प्लोइको। मानव राम भन्ने व्यक्ति छान्ने हो। अनि त्यो राम भन्ने व्यक्तिलाई के गर्ने, राइट प्लेसमेन्ट दिने, राइट प्लेसमा जागिर दिने, right person at a right place. उसको के छ खुबी, उसले मानव त्यो लेखामा राम्रो छ भने लेखा डिपार्टमेन्टमा राखिदिने, अब तपाईँको प्रशासनमा राम्रो छ भने प्रशासनमा राख्ने, अथवा केही अरू कुरामा राम्रो छ भने अरू कुरामा राख्ने, स्पिकिङमा राम्रो छ भने पब्लिक स्पिकिङमा राख्ने होइन। हो त्यस्तो सही स्थानमा त्यसलाई प्लेसमेन्ट गर्ने। ल त्यसपछि लास्टमा प्लेसमेन्ट गरिसकेपछि नि कुनै पनि सङ्गठनको बारेमा र सङ्गठनमा के कस्तो कार्य क्रियाकलाप हुन्छ, कसरी काम गरिन्छ, त्यसका नीति नियम के छन्, हो त्यो सबै कुरा कहाँ सिकाइन्छ, सोसलाइजेसनमा सिकाइन्छ। यसरी यसमा एउटा इम्प्लोइले कति इम्प्लोइ चाहियो भने सुरुमा प्लानिङ गर्ने, त्यसपछि त्यसमा आवेदन खोल्ने, त्यहाँ इक्जाम सिक्जाम लिने, तेस्रोमा सिलेक्ट गर्ने, सिलेक्ट गरेको त्यो राम भन्ने व्यक्तिलाई त्यसको राइट प्लेसमा राख्ने त्यसलाई, र त्यसलाई त्यो संस्थाको बारेमा जानकारी दिने। यसरी समग्र भन्दा एक्विजिसन फङ्सन भनेको एउटा इम्प्लोइ छान्नु रहेछ सर्टकटमै। अब त्यो इम्प्लोइ छान्ने, मानौँ एउटा राम भन्ने व्यक्तिलाई छान्ने हामीले, त्यो रामलाई छानिसकेपछि के हुन्छ भने राममा केही गुणहरू राम्रा हुन्छन्, केही कुराहरू त्यसलाई सिक्न पर्ने आवश्यक हुन्छ है, केही कुरा नजानेको हुन्छ। त्यो सबै काम कहाँ गरिन्छ, डेभलपमेन्ट फङ्सनमा, विकास कार्य। कुनै पनि संस्थामा छानिएर छनौट भएर सेलेक्सन भएर आएको कर्मचारीलाई त्यसमा भएका गुणलाई यथावत राखी थप गुणहरू विकास गर्नका लागि गरिने कार्यलाई के भनिन्छ, विकास कार्य भनिन्छ। इम्प्लोइ के अरे विकास, कर्मचारी विकास कार्य भनिन्छ भनेर लेख्न सकिन्छ है। जस्तै त्यो कर्मचारी विकास कार्य गर्दा पनि पहिला के गर्ने, यो पनि स्टेप बाई स्टेप हेर्नुहोस्। डेभलपमेन्ट निड एनालाइसिस, विकास आवश्यकता विश्लेषण, त्यसमा के के विकास गर्न आवश्यकता छ, के के कुरा त्यसमा अलरेडी छ, के के सिकाउनु पर्ने छ, कसलाई सिकाउनु पर्ने छ, के के सिकाउनु पर्ने छ भनेर एनालाइसिस मात्र गर्ने यहाँ। त्यसपछि एनालाइसिस गरेपछि जो जोलाई जे जे सिकाउनु नि त्यही हिसाबले त्यहाँ के गर्ने, इम्प्लोइलाई ट्रेनिङ दिने, कर्मचारीलाई तालिमहरू दिने। तालिम दिइसकेपछि तालिम सालिम सिक्यो, यताउति भयो, फेरि अब के हुन्छ कर्मचारीले अब म हिउँ भन्ने आउँछ भावना, छोडेर नजाओस् भने त्यसको करियर डेभलपमेन्ट गरिदिने, ऊ त एकाउन्टेन्टमा त्यसलाई पर्फेक्ट गराइदिने, तपाईँलाई आउने विभिन्न व्यवस्थाहरू छ तपाईँलाई भनेर त्यसलाई त्यो व्यवस्थाहरू देखाउने, आफ्नो अपर्च्युनिटीहरू देखाउने, एकदम फर्स्ट क्लास एकाउन्टेन्ट बनाउने मानव फर इक्जाम्पल यो रामलाई, र त्यसलाई के गरिदिने, त्यसलाई विभिन्न किसिमको करियर डेभलपमेन्टहरू देखाइदिने।
अनि यहाँ भयो, रामलाई के गर्यो? सिलेक्ट गर्यो। यहाँ त्यसलाई ट्रेनिङ दियो रामलाई। थर्डमा के गर्ने? यहाँ त्यसलाई युटिलाइजेसन गर्ने। अब हामीले त के गर्ने, एउटा योद्धा तयार गर्यो नि त। राम त सिलेक्ट गर्यो, तालिम दियो, योद्धा जस्तो भयो हाम्रो संस्थाको लागि। अब त्यसलाई तयार गरिसकेपछि के भयो? त्यसलाई मोटिभेसन गरेर, त्यसको पर्फर्मेन्स एप्रेजल गरेर, रिवार्ड तथा क्षतिपूर्तिको व्यवस्था देखाएर त्यसलाई के गर्ने? उपयोग गर्ने। कर्मचारीले सक्दो उत्पादनमा लगाउने, उत्प्रेरणा दिने, त्यसलाई कार्य सम्पादन मूल्याङ्कन गर्ने, त्यसको पुरस्कार क्षतिपूर्ति दिने, तपाईँले यस्तो यस्तो गर्नुभयो भने मोटिभेट दिने, बेला बेलामा जाने स्पिकिङ दिने तिनीहरूलाई र पुरस्कारको व्यवस्था छ, राम्रो काम गरे पार, ए यस पुरस्कारको व्यवस्था, राम्रो काम गर्छु, मेरो स्यालेरीभन्दा बढी मैले पैसा पाउँछु भनेर त्यसले के गर्छ? राम्रो काम गर्छ। क्षतिपूर्ति पछि डराएर भए पनि के गर्छ? हे क्षतिपूर्तिमा त यसलाई मेरो स्यालेरी कट्न सक्छ अथवा केही हुनसक्छ भनेर त्यसले के गर्छ? डराएर भए पनि राम्रो काम गर्छ। हो, यसरी यहाँ के गर्ने? रामलाई सिलेक्ट गर्यो, रामलाई वारियर बनाइयो, एकदम खतरनाकको वारियर, लड्ने योद्धा बनाइयो, त्यसलाई ट्रेनिङ सेरेनिङ दिएर ट्याक्क यहाँ रामलाई के गर्न थाल्यो? रामबाट अब के सिकाउने? त्यसलाई युद्ध लडाउने, काममा यो उपयोग गर्ने, त्यस्तो टाइपको कि कर्मचारीलाई उत्पादनमा लगाउने। अनि उत्पादनमा लगाइसकेपछि के हुन्छ भने 8-10 वर्ष काम गरिसकेपछि त्यसलाई संस्था छोडेर जाम कि, कतै बाहिर राम्रो अपर्च्युनिटी आछ भने त्यो छोडेर जाम कि जाम कि भन्ने जस्तो हुन्छ, अथवा संस्थामा नराम्रो वातावरण भएर पनि हुन्छ। हो, त्यो नजाओस् भनेर यहाँ के गर्ने हो? मेन्टेनेन्स फङ्सन भनिन्छ। मेन्टेनेन्स भन्दा यहाँ रिटेन्सन फङ्सन भएको चाहिँ हजुरलाई सजिलो हुन्थ्यो पढ्न। त्यही सम्भार कार्य नेपालीमा, त्यही मेन्टेन गरेर राखिरहने, त्यसलाई कतै जान नदिने, रिटेन्सन गर्ने त्यसलाई। अब त्यो कसरी गर्न सकिन्छ त? पहिला इम्प्लोइ रिलेसन्स स्थापना गर्ने भने कर्मचारी कर्मचारी बिचमा राम्रो सम्बन्ध स्थापना गर्ने। दिदी दाई भाइ के के हुन्छ सम्बन्ध, धेरै वर्ष काम गरेपछि संस्था छोडेर जान गाह्रो लाग्छ नि त। हो, त्यस्तो टाइपको सम्बन्ध गर्ने, छोडेर नजाम नजाम भन्ने टाइपको त्यहाँ रिलेसन बनाउने संस्थामा। दोस्रो भनेको इम्प्लोइ इम्प्लोइ बिचमा के गर्ने? डिसिप्लिन स्थापना गर्ने, कर्मचारी कर्मचारी बिचमा अनुशासन। अब मानौँ राम र श्याम भन्ने काम गर्ने छन्, यो राम भन्ने एकदम सोझो नबोल्ने यताउति छ, तर मानौँ उच्च पदमा छ म्यानेजरमा। अब मानौँ अर्को यो श्याम भन्ने व्यक्ति चाहिँ सुपरभाइजर हो, तर अलिक ठाडे किसिमको, नबोल्ने, हेप्ने त्यस्तो टाइपको हुन्छ भने के हुन्छ? अब रामलाई नराम्रो लाग्छ, यो बोल्न सक्दैन, इन्ट्रोभर्ट टाइपको छ, श्यामले हेपेको हेपै हो। त्यस्तो नहोस् भनेर सबै इम्प्लोइमा सबैले समान व्यवहार गरून् भनेर त्यस्तो वातावरण सिर्जना गर्ने। त्यस्तो गर्दा बित्तिकै के हुन्छ? इम्प्लोइले संस्था छोडेर जान्न कि अब मलाई यसै हेप्छ, यताउति गर्छ, यो संस्थाले के व्यवस्थापन गर्दैन, यस्तो गरेको मलाई अन्याय गरेको पनि यसले हेर्दिनँ भनेर त्यसलाई त्यस्तो आउँछ कि। त्यही भएर हामीलाई त रिटेन्सन गर्न हो, त्यही राख्न, त्यही भएर कर्मचारी कर्मचारीले अनुशासन हुँदा पनि कर्मचारी रिटेन्सन हुन्छ है। अब जाऊँ इम्प्लोइ वेलफेयर, कर्मचारी कल्याण। कर्मचारी कल्याण भनेको उसलाई उसको काम गरे बापत, सहयोग बापत उसलाई के दिने? व्यवस्था दिने, स्यालेरीहरू दिने, प्रमोसन दिने, त्यसलाई बेला बेलामा त्यसलाई के गर्ने? टुरमा पठाउने, यताउति व्यवस्था गर्ने र त्यसको मानौँ पेन्सन फन्डहरू बनाइदिने। त्यस्तो गर्दा बित्तिकै इम्प्लोइलाई के हुन्छ? छोडेर जान मन लाग्दैन। हो, यसरी हामीले फङ्सनहरू र कम्पोनेन्ट्सहरू लेख्नु पर्यो है। सुरुमा रामलाई सिलेक्ट गर्यो, त्यसपछि त्यसलाई के गर्यो? ट्रेनिङ सेरेनिङ दिएर वारियर बनाइयो, योद्धा बनाइयो यहाँ। थर्डमा त्यसबाट के गर्यो? युद्ध लडाइयो, काम आउटपुट गर्यो, वस्तुहरू उत्पादन गर्नको लागि, होइन? अनि चौथोमा हामीले त्यसलाई के गर्यो? त्यसलाई रिटेन्सन गर्ने काम गर्यो, त्यही संस्थामा राख्ने काम गर्यो विभिन्न तिगडमहरू लाएर है। अब यति कुरा गरेपछि म गएँ टपिक 6मा, भेरी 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 इम्पोर्टेन्ट। यो ओबीएचआरएमकै पुरै बुकभरिकै सबैभन्दा इम्पोर्टेन्ट क्वेसन के सर भनेर सोद्धा मैले च्यालेन्जेस इन एचआरएम, मानव संसाधन व्यवस्थापनका प्रमुख चुनौतीहरू भन्छु। यो च्याप्टर हाम्रो 8मा नि छ एचआरएमको, ओबीको च्याप्टर 1मा पनि छ, मतलब ओबीको पनि सुरुकै च्याप्टरमा, एचआरएमको पनि सुरुकै च्याप्टरमा। बाई चान्स यहाँबाट यो क्वेसन आएन भने च्याप्टर 1बाट त 100% हो, बुझ्नुभयो? अब जाऊँ टपिकबाटै कुरा गर्न। अब च्यालेन्जेस इन एचआरएम भन्यो, एचआरएम भनेको के अरे? कुनै पनि संस्थामा भएको कर्मचारीहरूलाई व्यवस्थापन गरेर राख्नु अथवा म्यानेजिङ इम्प्लोइज। अथवा इम्प्लोइलाई म्यानेज गर्न के के चुनौतीहरू छन् त, के च्यालेन्जेस छन् त भनेर यो यसले क्वेसन उठाएको छ कि, हो यस्तो क्वेसन सोधेको। फर्स्टमा ग्लोबलाइजेसन, विश्वव्यापीकरण। अब ग्लोबलाइजेसन भनेको कुनै एउटा कम्पनीमा, ल let we assume एउटा हामीले गुगल कम्पनीलाई उठाऊँ, त्यहाँ गुगल कम्पनीमा त विभिन्न देशहरूबाट विभिन्न देशका मान्छेहरू काम गर्न आउँछन्। अथवा मानौँ अझै अर्को मैले पेप्सी कम्पनी उठाएँ, पेप्सी कम्पनीमा धेरै मान्छेहरू काम गर्न जान्छन्। अब इन्डिया, अमेरिका, कता कता पेप्सी कम्पनी मानौँ अमेरिका गए काम गर्न, त्यहाँ नेपाली पनि हुन्छन्, थाई पनि होलान्, त्यहाँ मानौँ अब भियतनामबाट नि आयो होलान्, त्यहाँ इन्डोनेसियन पनि होलान्, चाइनिज पनि होलान्। अब सबैको के हुन्छ? तिनीहरूको बानी व्यवहार, तिनीहरूको बोलीचाली फरक हुन्छ। अब यसरी तिनीहरूलाई तिनीहरूको भावना कसरी बुझ्ने, तिनीहरूलाई कसरी कोअर्डिनेसन बनाउने, तिनीहरूलाई कसरी मिलाउनु भन्ने चाहिँ के हो? एचआरएमको च्यालेन्जेस हो। तिनीहरूलाई मिलाएर एकदम सक्दो इन्क्रिजिङ प्रोडक्टिभिटी गर्ने हो, उत्पादकता बढाउने हो। हो, त्यही भएर अहिले यो ग्लोबलाइजेसनको कारणले गर्दा, यो विश्वव्यापीकरणले गर्दा यो एउटा च्यालेन्जेस भएको छ है। अर्को टेक्नोलोजिकल एडभान्समेन्ट, प्राविधिक विकास। यो प्रविधिमा भएको विकासले गर्दा दिन प्रतिदिन, दिन प्रतिदिन, दिन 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 नयाँ टेक्नोलोजी आएको कारणले गर्दा त्यसलाई कोप गर्न गाह्रो भइरहेको छ। अब यो टेक्नोलोजी पनि कोप गर्नु पर्यो अनि सँगसँगै ह्युमन रिसोर्स पनि म्यानेजमेन्ट गर्नु पर्यो। त्यही भएर यो एउटा च्यालेन्जेसको रूपमा लिएको छ। म्यानेजिङ वर्कफोर्स डाइभर्सिटी, कार्यशक्ति विविधताको व्यवस्थापन। Managing workforce diversity, workforce भनेको के हुन्? काम गर्ने इम्प्लोइज, तिनमा भएको विविधता। कुनै पनि संस्थामा काम गर्ने व्यक्तिहरू के हुन्छन्? फरक फरक क्षमता भएका हुन्छन्। कसैको के क्षमता हुन्छ, एकाउन्टेन्ट होला, कसैको के क्षमता हुन्छ, एडमिनिस्ट्रेसन होला, कसैको पब्लिक स्पिकिङ होला। हो, तिनीहरूको क्षमता बुझेर त्यही हिसाबले तिनीहरूलाई म्यानेज गर्नु पनि ह्युमन रिसोर्स म्यानेजमेन्टको लागि एउटा के छ, च्यालेन्जेस रहेको छ भनेर लेख्नु पऱ्यो यसमा है। अब वर्क लाइफ ब्यालेन्स भनेको के हो? वर्क लाइफ, काम गर्ने लाइफलाई के गर्नु पऱ्यो? ब्यालेन्स गर्नु पऱ्यो, कार्य जीवन सन्तुलन। अब वर्क लाइफ ब्यालेन्स भनेपछि केसँग ब्यालेन्स गर्ने? ब्यालेन्स गर्नु त दुईवटा कुरा हुनु पऱ्यो, एउटा वर्क लाइफ, अर्को फ्यामिली लाइफ। कुनै पनि संस्थाले काम गरिराख्दा कुनै कर्मचारीबाट धेरैभन्दा धेरै उत्पादन गर्नका लागि एउटा कुरा के कुराले फ्याक्टर पार्छ भने वर्क लाइफ ब्यालेन्सले। अब यदि त्यो वर्क लाइफ ब्यालेन्स गर्दा फ्यामिली लाइफ र वर्क लाइफलाई ब्यालेन्स गरेन, काम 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 गराइयो भने त्यसलाई के हुन्छ? एक त यसै स्ट्रेस पनि बढी हुन्छ, फ्रेस हुन पाउन। अर्को के हुन्छ, फ्यामिलीलाई टाइम नदिइसकेपछि उसको अब काम गर्ने व्यक्तिको मिसेजले के हुनसक्छ, तपाईँको रिसाउने, झगडा हुने, यस्तो टाइपको सिचुएसन सिर्जना हुनसक्छ, जसले गर्दा स्ट्रेस बढी हुन्छ इम्प्लोइलाई। र के गर्न सक्छ उसले? काममा बढी आफ्नो 100% पोटेन्सियल दिन सक्दैन र उत्पादन कम हुन्छ। हो, त्यही भएर यो वर्क लाइफ ब्यालेन्स गर्नु पनि एचआरएमको एउटा के हो, चुनौती हो अथवा च्यालेन्जेस हो है। पाँचौँ नम्बर जाउँ, इम्पावरमेन्ट अफ इम्प्लोइज, कर्मचारी सशक्तिकरण। काममा कुनै पनि व्यक्तिलाई राखियो भने उक्त व्यक्तिलाई काम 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 गराएर पनि भएन। उक्त व्यक्तिको के गर्नु पर्यो हामीले? त्यसलाई अगाडि बढाउनु पर्यो, विकास वृद्धि विकास गर्नु पर्यो, त्यसको करियर देखाउनु पर्यो, उसलाई संस्था छोडेर नजाओस् भनेर त्यसलाई त्यहीँ राखिराख्नु पर्यो, रिटेन्सन गरिराख्नु पर्यो। जस्तै अब यहाँ एउटा उदाहरण लियो भने के अरे वुमन इम्पावरमेन्ट भन्ने आउँछ। कुनै पनि संस्थामा मेन सँगसँगै वुमेनहरूलाई पनि राख्ने भन्ने कुरालाई बढी जोड दिने भन्ने कुरा आउँछ। हो, यो कुराहरू पनि एचआरएमको लागि च्यालेन्जेस हो। अनि इथिकल ह्युमन रिसोर्स एक्टिभिटी अथवा मानव संसाधन क्रियाकलाप नैतिकतामा नैतिकता अथवा इएचआरएम भनेर सम्झिन पनि सकिन्छ यसलाई। अब ह्युमन रिसोर्स म्यानेजमेन्ट गर्दाखेरि सँगसँगै त्यो ह्युमन रिसोर्स म्यानेजमेन्ट गर्दा त्यो व्यक्तिलाई, काम गर्ने इम्प्लोइलाई के सिकाउनु पर्यो भने संस्थामा हजुरले काम त गर्नुहुन्छ, काम गर्दा सँगसँगै हजुरले आफ्नो इथिक्सहरू नभुल्नु होला। इथिक्स भन्नाले के? What is wrong, what is right जान्नु पर्यो, राइट राइट कामहरू गर्नु पर्यो, रङ गर्नु भएन झुकेर पनि। जस्तै मानौँ फर इक्जाम्पल एउटा हामीले मानौँ अब त्यो ओट्सहरू, बच्चाले खाने ओट्सहरू बनाउने फ्याक्ट्री छ अरे। अब ठिक छ, ओट्सहरू बढी बिकाउने भन्ने मालिक छैन कर, अब यति मिठो चिज राखिदिउँ, राम्रो बनाऊँ, बढी सामान बिक्री भएपछि हामीलाई कमिसन आउँछ, बढी सामान बिक्री हुन्छ भनेर अब केही केमिकल सेमिकल मिसाइदिने, त्यस्तो गर्न भएन। आफ्नो इथिक्समा रहेर काम गर्नु पऱ्यो, ठग्न भएन काम गर्दा, त्यो पनि इथिक्स हो। सक्दो काम गर्ने, अब मर्नु त भएन, सक्दो काम गर्ने अनि सक्दो काम गर्ने भन्ने कुरा हुने भयो, आफ्नो 100% दिने हो। त्यस्तो कुराहरू कसरी त्यसबाट 100% निकाल्ने, कसरी त्यसलाई इथिकल बनाउने भन्ने पनि ह्युमन रिसोर्स म्यानेजमेन्ट एउटाको च्यालेन्जेस हो। अर्को जिएचआरएम भन्ने छ, जी भनेको ग्रिन एचआरएम है, वातावरण मैत्री मानव संसाधन। यसले के भन्यो भने कुनै पनि सङ्घ संस्थाले काम गर्ने व्यक्ति राख्दाखेरि उसलाई के गर्नु पर्यो? ग्रिन एचआरएमको बारेमा थाहा हुनु पर्यो। अब व्यक्ति त व्यवस्थापन गर्यो र संस्थामा उत्पादन पनि गर्यो, त्यसरी उत्पादन गरिराख्दाखेरि वातावरणलाई असर पर्न भएन। मानव संस्थाहरूमा काम गरिराख्दा फ्याक्ट्री छ भने फोहोर सोहोर ढलसल निस्केपछि पानीमा मिसाइदिने, अब मानव त्यो इँटाभट्टी छ भने त्यो चिम्नीबाट निस्केको धुवालाई यत्तिकै छोडिदिने गर्न भएन, त्यसलाई ट्याक्क प्युरिफाई गरेर राम्रोवाला एयर निकाल्न पर्यो। हो, त्यस्ता कुराहरू व्यवस्थापन गर्न एकदम गाह्रो छ, च्यालेन्जेस छ भनेर भन्ने। अनि दोस्रोमा जाने, त्यसपछि नेक्स्ट जाने आउटसोर्सिङ, बाह्य स्रोत। हामीले सामानहरू के हुन्छ नि बाहिर बाहिर टाढा टाढाबाट पनि ल्याउनु पर्ने हुन्छ है, हामीलाई सस्तो परोस् भनेर पर्छ पनि कहिलेकाहीँ बाहिरदेखि ल्याउँदा। जस्तै नेपालमा तेल कहाँदेखि आउँछ? युक्रेनदेखि आउँछ। युक्रेनदेखि किन मगाइयो त्यत्रो टाढा उतना टाढाबाट? किनकि सस्तो पर्छ। हो, त्यो युक्रेनदेखि तेल मगाउँदाखेरि सजिलै ल्याउन सकियोस्, कस्ट पनि कम ल्याओस् भन्नु र सामान कसरी ल्याउने भन्ने पनि एउटा च्यालेन्जेस रहेको छ ह्युमन रिसोर्स म्यानेजमेन्टको है। र साथै व्यक्तिहरू पनि पर्छ नि, सोर्स भन्नाले सामान मात्र पर्दैन, अब अन्य अन्य देशहरूबाट काम गर्ने कर्मचारी कसरी ल्याउने, ट्यालेन्ट हामीलाई एकदम कर्मचारी चाहियो, कम्प्युटरमा एक्सपर्ट चाहियो, त्यसलाई मानव अमेरिकाबाट कसरी मगाउने भन्ने कुरा पनि एउटा च्यालेन्जेस रूपमा रहेको छ ह्युमन रिसोर्स म्यानेजमेन्टलाई। अर्को छ नलेज म्यानेजमेन्ट। अब हामीले कुनै पनि संस्थामा 200 जना कर्मचारी चाहिएको थिए, आवेदन खोल्यो अरे, मानव 2 लाख मान्छेले भरे, त्यो 2 लाख मान्छेबाट कसरी सर्ट लिस्ट गर्ने? अब त्यत्रो 2 लाख मान्छेको अब इन्टरभ्यू सिन्टरभ्यू यताउति रिटन इक्जाम लिन थाल्यो भने त कति धेरै टाइम लाग्छ, कति धेरै कस्ट लाग्छ, संस्था त डुब्छ नि। हो, त्यसलाई कसरी कोप गर्ने? अब कोप गरेर छिटो छिटो इक्जाम गरेर भएन, ए झ्याप्ची पठाउने अब चिनेर पनि भएन, फेरि राइट मान्छे छान्न पऱ्यो। फेरि राइट मान्छे छान्नको लागि कसरी व्यवस्थापन गर्ने, 2 लाखबाट 200 जना कसरी छान्ने भन्ने पनि ह्युमन रिसोर्स म्यानेजमेन्टको लागि च्यालेन्जेस रहेको छ। यसरी हजुरले यो टपिक मैले भिडियोको अन्त्यमा भन्छु भनेको थिएँ, मैले यहीँ यो भनिहालेँ, बिचमै भनिहालेँ। यो टपिक यो च्याप्टरकै सबैभन्दा इम्पोर्टेन्ट, के इम्पोर्टेन्ट भनेर हजुरले सोध्नुभयो भने challenges in HRM first important, very very important. यो च्याप्टर 1 र अझ 8को पनि इम्पोर्टेन्ट हो तपाईँको। त्यसपछि मैले प्रिभियस पार्ट 1मा भनेको आउटसोर्सिङ अफ एचआरएम दोस्रो महत्त्वपूर्ण क्वेसन, तेस्रो भनेको function or component of HRM। यो तिनवटालाई कन्ठ हुनु पऱ्यो। कसरी हुन्छ यो त अब तपाईँलाई हेडिङ सेडिङ त आइसक्यो, यताउति भित्र पनि याद भएको राम्रो है भने यो त सजिलो छ भने यसलाई या तपाईँले सूत्र बनाएर हुन्छ कसरी हुन्छ यी अब टिजी एमजी के के बनाएर इएडब्ल्यु we अब जिटी के के बनाएर हुन्छ यो। अब मैले भिडियोको अन्त्यमा नि राखिदिन्छु सूत्र बनाएर, सूत्र मैले बनाइदिनु भन्दा नि आफै सूत्र बनाएर लेख्नु है। अब यो कसरी बनाउन सकिन्छ बनाउने, यी यहाँ मैले वी भनिदेखेँ, अब जिटी टिजी एमजी के के छ यहाँ मिलाएर बनाउने है। ल अब स्क्रिनसट लिने। हामी टपिक 6सम्म सकिसक्यौँ अगाडि, अहिले यसभन्दा अगाडि। अब टपिक 6सम्म भन्नुपर्दा हजुरहरूको टपिक 1 टु 6 चाहिँ के हो? एचआरएमको सब टपिक बारेमा पढ्यौँ, एचआरएम भनेको के हो, एचआरएमका विशेषता पढ्यौँ, यसका अब्जेक्टिभ पढ्यौँ, अब यसका आउटकम्सहरू पढ्यौँ, यसका फङ्सन पढ्यौँ हामीले, यसका च्यालेन्जेस पढ्यौँ हो। यस्तै एचआरएम हामीले सक्यौँ। अब हाम्रो टपिक 7, 8, 9, 10मा के छ भने हजुरहरूको लागि एचआरएमभित्र पढ्ने एउटा हामीले के को बारेमा पढ्दैछौँ, एचआरपी ह्युमन रिसोर्स प्लानिङको बारेमा पढ्दैछौँ हामीले है। अनि यो एचआरपीबाट भनेको के हो त? ह्युमन रिसोर्स प्लानिङ। अब यसका फिचर्स के के हुन्, यसको इम्पोर्टेन्स किन छ त, र यसको पर्पस के के हो, त्यो कुरा बारेमा हामी डिस्कस गर्छौँ। र अब डिस्कस गरौँ भिडियोबाट है, टपिकबाट हाम्रो है। Meaning of human resource planning, मानव संसाधन योजनाको अवधारणा के हो त? ह्युमन रिसोर्स प्लानिङ हुन त यही नै छ। ह्युमन रिसोर्स भनेको कुनै पनि संस्थामा काम गर्ने इम्प्लोइज, प्लानिङ भने तिनीहरू सम्बन्धी योजना बनाउने, के चाहिन्छ कसो चाहिन्छ भन्ने टाइप हुन्छ है। अब जाउँ यहाँ लाइनबाट है। Human resource planning HRP means the systematic analysis of the demand and supply of the future employees। के अरे human resource planning means systematic and scientific analysis गर्ने हो अरे। कति चाहिँ हामीलाई फ्युचरमा डिमान्ड अफ के हुन्छ इम्प्लोइज हुन्छ र कति चाहिँ फ्युचरमा सप्लाई अफ के हुन्छ इम्प्लोइ गर्नुपर्छ हामीले। के भन्छ भने हामीलाई भविष्यमा कति इम्प्लोइ चाहिने हो, डिमान्ड अफ इम्प्लोइज हुने हाम्रो संस्थाको लागि, र हामीले कति के कति सप्लाई गर्नुपर्छ भनेर त्यो अहिले नै एनालाइसिस गर्नुलाई के भनिन्छ? ह्युमन रिसोर्स प्लानिङ भनिन्छ। जसले गर्दा के हेल्प हुन्छ? Which helps to put right number of employees at a right place at a right time भनेको हो। यस्तो हामीले योजना बनायौँ, ह्युमन रिसोर्स प्लानिङ गऱ्यौँ भने भविष्यमा के कति चाहिन्छ हामीलाई जनशक्ति र हामीले कति चाहिँ दिनुपर्छ संस्थालाई भनेर अहिले नै गऱ्यौँ भने त्यसले गर्दा हामीलाई के हुन्छ भने भविष्यमा हामीलाई ह्युमन रिसोर्स सम्बन्धी प्रब्लम आउँदैन। हामीले राइट नम्बर अफ इम्प्लोइजलाई राइट प्लेसमा, केमा, अब एडमिनिस्ट्रेसनमा हो कि एकाउन्टेन्टमा हो कि फाइनेन्सियल सेक्टरमा हो कि कता राख्ने हो, राइट टाइममा राख्न सक्छौँ भन्नेले भन्दछ है। अब नेपालीमा भन्नुपर्दा मानव संसाधन योजना भन्नाले भविष्यको जनशक्तिको माग र आपूर्तिको व्यवस्थित विश्लेषण हो। भनेको भविष्यमा कति जनशक्तिको माग हुन्छ र हामीले कति आपूर्ति गर्न सक्छौँ भनेर अहिले नै विश्लेषण गर्नुलाई के भनिन्छ? ह्युमन रिसोर्स प्लानिङ। जसले गर्दा के हुन्छ? जसमा सही प्रकारका जनशक्ति सही सङ्ख्यामा, सही समयमा र सही स्थानमा प्राप्त गर्ने कार्य सुनिश्चित गरिन्छ। यसमा के कुरा सुनिश्चित गरिन्छ, के कुरा चाहिँ स्योरिटी हुनु पर्यो भने हामीसँग सही प्रकारका जनशक्तिहरू सही समयमा, सही सङ्ख्यामा, सही स्थानमा राख्नको लागि यसमा के भन्छ कुरा सुनिश्चित गरिन्छ। केमा? ह्युमन रिसोर्स प्लानिङमा right number of people at a right time at a right place भनेर भनिन्छ यसमा, बुझ्नुभयो? ल यति भन्दै म अगाडि बढ्न चाहन्छु। यसपछि यो एउटा फिचर्स, यो सोध्यो भने हजुरलाई 2 मार्क्समै सोध्ने है, यो पनि 2 मार्क्समै सोध्ने हो। यसको अलिक इम्पोर्टेन्ट भनेको यो इम्पोर्टेन्स र प्रोसेस, त्योभन्दा पनि बढी सबैभन्दा बढी इम्पोर्टेन्ट यो प्रोसेस है यसको। ल अब जाउँ यहाँ फिचर्स अफ एचआरपी। मैले अघि तिमीलाई तपाईँहरूलाई टपिक 1 टु 6मा टपिक 2 पढाउँदा ह्युमन रिसोर्स म्यानेजमेन्टको पनि फिचर्स पढाएको थिएँ र यहाँ पनि म फिचर्स पढाउँथेँ, तर अहिले के को एचआरपीको। तर हेर्नुभयो भने दुईतिरै यो तिनवटा पोइन्ट त सेम छन् कि मैले तपाईँलाई अगाडि पनि भनिसकेका थिएँ। यो तिनवटा पोइन्ट ओबी र एचआरपीमा जहाँ लेख्दा पनि मिल्छ। अहिले कसरी मिल्छ त्यो पनि मैले प्रुभ गरिदिन्छु है। कन्टिन्युस प्रोसेस, निरन्तर प्रक्रिया अरे। अब ह्युमन रिसोर्स प्लानिङ भनेको त अब केही समय गर्ने, एकचोटि 1-2 वर्ष गर्ने सकिने कुरा त होइन, यो चलिरहेको छ। यो साल पनि गर्नु पऱ्यो, डिमान्ड र सप्लाई हेर्नु पऱ्यो इम्प्लोइको, अर्को साल पनि हेर्नु पऱ्यो, झन् अर्को साल पनि हेर्नु पऱ्यो। त्यही भएर एउटा यो के हो, कन्टिन्युस प्रक्रिया हो भनेर लेख्नु सकिन्छ है।
यो डाइनामिक प्रोसेस हो। डाइनामिक भनेको गतिशील प्रक्रिया, चेन्ज हुने। मैले अगाडि पनि भनेको थिएँ होइन, एचआरएमको विशेषता मैले तिनवटा पनि थिएँ त्यतिखेर है। हो, यो गतिशील प्रक्रिया, change with the changeable environment, जस्तो चेन्ज आउँछ त्यही हिसाबले हामीले डिमान्ड अफ इम्प्लोइज र सप्लाई अफ इम्प्लोइजको रोल प्ले गर्नु पऱ्यो है। अनि प्रिभेसिभ प्रोसेस, प्रिभेसिभ भनेको सर्वव्यापक प्रक्रिया, जताततै गरिन्छ नि त, कुनै एउटा संस्थामा कुनै एउटा ठाउँमा गर्ने प्रक्रिया त होइन यो ह्युमन रिसोर्स प्लानिङ कि एक ठाउँ मात्र गरिन्छ, गरिँदैन है। ल अब जाउँ सिस्टम ओरिएन्टेड। यो के हुन्छ? सिस्टम ओरिएन्टेड हुन्छ, प्रणालीमुखी। यो उता पनि थियो त, चारवटा यो याद गर्नुभयो भने एचआरएमको पनि विशेषता जान्नुभयो, यसको एचआरपी पनि जान्नुभयो। यसलाई व्याख्या गर्नु पर्दैन, 2 मार्क्समा टक्क पोइन्ट लेख्ने आउने दुकुर्ने। अनि सिस्टम ओरिएन्टेड भनेको प्रणालीमुखी, ह्युमन रिसोर्स प्लानिङ भनेको स्टेप बाई स्टेप हुन्छ। अब पहिला के प्लान, ह्युमन रिसोर्स कति चाहिन्छ त्यसलाई के गर्ने, प्लानिङ गर्ने, त्यसको लागि के गर्ने फेरि रिक्रुटमेन्ट गर्ने, आवेदन खोल्ने होइन। त्यसपछि थर्डमा के गर्ने, सेलेक्सन गर्ने, सेलेक्सन गरेपछि उनीहरूलाई जागिर दिने, प्लेसमेन्ट गर्ने र सोसलाइजेसन गर्ने। हामीले एक्विजिसनमा पढ्थ्यौँ नि, हो यसरी यो स्टेप बाई स्टेप हुन्छ भनेर लेख्ने यहाँ तपाईँले। अनि फ्युचर ओरिएन्टेड हुन्छ, भविष्य उन्मुख हुन्छ। मैले भनेको थिएँ नि फ्युचरको लागि गर्ने हो नि त। प्लानिङ जहिले पनि केसँग रिलेटेड हुन्छ? Planning is done for the future by considering the present and past situation of any subject matter, बुझ्नुभयो हो, त्यो भनेर लेख्ने है। त्यस्तै एचआरपीलाई पनि फ्युचरको लागि गरिन्छ, भविष्य उन्मुख हुन्छ यो भनेर भन्ने है। अनि फोकस अन गोल भनेको उद्देश्य प्राप्तिमा लक्षित, उद्देश्य प्राप्तिमा लक्षित। यसको के उद्देश्य हुन्छ? संस्थामा बढीभन्दा बढी उत्पादकत्व वृद्धि गर्ने र हाम्रो नाफा पनि बढाउनु उद्देश्य हुन्छ। हो, त्यही उद्देश्यलाई अवलम्बन गरेर त्यही उद्देश्यलाई लिएर एचआरपी पनि हामीले गरिएको हुन्छ है। यो अगाडि तिनवटा चारवटा यो सब अगाडि जस्तै भयो। अनि पढ्नलाई यहाँ ओरिएन्टेड छ, सिस्टम ओरिएन्टेड, फ्युचर ओरिएन्टेड, फेरि यताबाट फ्युचर अनि यताबाट फोकस भनेर सम्झिने है। ल चारवटा जान्दा हुन्छ, छवटासम्म याद गऱ्यो भने चारवटा याद हुन्छ एक्जाममा। अब जाऊँ टपिक 9मा, important of HRP, human resource management sorry को प्लानिङ किन चाहियो त हामीलाई? के रे पहिला ह्युमन रिसोर्स प्लानिङ भनेको एकचोटि अझै क्लियर गरौँ है डेफिनेसनलाई। हामीलाई भविष्यमा के कस्तो जनशक्तिहरू डिमान्ड हुन्छ त्यही अनुसार सप्लाई गर्नको लागि अहिले नै गरिएको एनालाइसिसलाई के भनिन्छ? Human resource planning. यो किन आवश्यक छ, यो किन भविष्यको कुरा अहिले नै सोच्नु पर्यो भन्दा यहाँ है फोकस अन अब्जेक्टिभ्स, उद्देश्यहरू लक्षित भनेको उद्देश्यहरू परिपूर्ति गर्नका लागि हामीले यस्तो कुरा गर्नु पऱ्यो कि हाम्रो उद्देश्यहरू एकदम ट्याक्क मिट गर्नको लागि, राम्रोभन्दा राम्रो काम गर्नको लागि यो के छ, महत्त्वपूर्ण छ भनेर भन्ने है। हामीले उद्देश्य परिपूर्ति गर्नको लागि यो महत्त्व छ भन्ने। अनि रिडक्सन अफ अनसर्टेनिटी, अनिश्चितताको न्यूनीकरण गर्न, ए भविष्यमा पाइने हो कि पाइँदैन, इम्प्लोइज धेरै हुने हो कि कम हुने हो कि भन्ने यो कुराको टेन्सन नहोस्, बाइचान्स भविष्यमा पाइँदैन समस्या हुन्छ, त्यो भएर अहिलेबाटै त्यसको लागि प्लानिङ गरेपछि त्यो भविष्यमा हुने अनसर्टेनिटी, इम्प्लोइको अनसर्टेनिटी, इम्प्लोइको नपाइनु हो, इम्प्लोइको भोकमरी भनौँ, इम्प्लोइ पाउने कुराको भोकमरी भयो भने त्यो नहोस् भनेर अहिले नै हामीले के गर्नु पऱ्यो, एचआरपी गर्नु पऱ्यो, ह्युमन रिसोर्स प्लानिङ गर्नु पऱ्यो, के चाहिन्छ कसो चाहिन्छ भनेर हिसाब किताब लेखापढी गर्नु पऱ्यो, बुझ्नु है, प्लानिङ गर्नु पऱ्यो यसलाई। अनि अर्को भनेको कस्ट रिडक्सन गर्नको लागि, लागत कम गर्नको लागि अहिलेबाट प्लानिङ गर्दै गयौँ भने ह्युमन रिसोर्स कति चाहिन्छन्, कुन कुन कहाँबाट ल्याउने भनेर त्यो अहिलेबाटै गऱ्यौँ भने कस्ट कम हुन्छ। फर इक्जाम्पल मैले एउटा व्यापारको इक्जाम्पल हजुरलाई इक्जाम्पल बुझाउँछु। व्यापारीहरूले के गर्छन्, अब अहिले तपाईँको चिसो आउनु थाल्यो, पुस माघतिर के चिसो हुन्छ, अब कोक बिक्री हुने त पेप्सी बिक्री हुने कहिले हो, वैशाख जेठमा। तिनीहरूले के गर्छन् भने अहिलेको टाइममा एकदम त्यो कोकको प्राइस डाउनफल चलिरहेको हुन्छ। अब हाम्रो त जहाँ खायो भने 40 र 50 रुपियाँ त थाहा छैन सिसाको, अनि तपाईँको अहिले किन जाने भने पछाडि के हुन्छ नि कोकवालालाई पनि झ्याउ हुन्छ, अब यस्तो टाइममा बिक्री हुनु त्यहाँ सस्तै हुन्छ क्या रेट अहिले। अब अहिले कोकहरू किन्ने चिसोमा बिक्री नभए पनि मस्तै स्टक बनाएर राख्ने, सम्म गरेर राख्ने, 6 महिनाको डेट हुन्छ, 6 महिना एक वर्ष कतिको हुन्छ ट्याक्क डेट राख्ने। अहिले मानौँ 50को कोक अहिले 30 रुपियाँमा पाइन्छ कि, तर गर्मीमा किन त्यो सबैले माग बढी भएको बेला त्यो 45मा बेच्ने हो, माग बढ्दा बढ्दा बढ्दै प्राइस पनि बढ्ने हो तपाईँको। त्यही भएर अहिले कोक किन्ने र भविष्यमा बेच्ने, यो बिजनेस स्ट्राटेजी जस्तै। अब त्यस्तै हामीले के गर्ने, अहिले नै के गर्ने, त्यो योजना बनाएर यताउति गरेर अगाडि बढ्यो, हामीलाई इम्प्लोयर भयो भने के हुन्छ, हाम्रो कस्ट रिडक्सन हुन्छ, बुझ्नु भएन। अथवा हामीले त्यो इम्प्लोयरलाई राम्रोसँग म्यानेज गरेर संस्थामा राखियो भने त्यसले राम्रोसँग काम गर्छन्, राम्रोसँग काम गर्छ धेरै उत्पादकत्व वृद्धि हुन्छ, धेरै उत्पादकत्व वृद्धि हुनु भनेकै के हो, हाम्रो नाफा बढ्नु हो भनेर यसरी भन्न सकिन्छ दुईवटा पोइन्ट अफ भ्यू है। अर्को चाहिँ रेडिनेस टु चेन्ज, परिवर्तनका लागि तत्पर। अब परिवर्तन केही चेन्जेस आउने फ्युचरमा त्यसलाई मिट गर्नको लागि पनि हामीले के गर्नु पऱ्यो, ह्युमन रिसोर्स प्लानिङ गर्नु पऱ्यो भनेर भन्छ है। ल यो चारवटा पोइन्ट चाहिँ मैले अहिले पढेँ, पहिले दुईवटा पोइन्ट पढ्छु है लास्टको। म्याक्सिमाइज प्रोडक्टिभिटी मैले भनिसकेँ नि त, हामीलाई कति जनशक्ति चाहिएको छ, डिमान्ड्स हाम्रो हुनेछ भविष्यमा सरी, र कति चाहिँ हामीले सप्लाई गर्नुपर्छ भनेर अहिलेबाट प्लानिङ गऱ्यौँ भने हाम्रो के हुन्छ, सबै कामहरू स्मुथली हुन्छ अगाडि भविष्यमा।
के हुन्न त्यहाँ अनसर्टेनिटी हुन्न, रिडक्सन हुन्न, के इम्प्लोइ नपाइने भन्ने हुन्न। त्यसले गर्दा इम्प्लोइ टक्क टाइममा पाइए, इम्प्लोइ टक्क सस्तोमा इम्प्लोइ पाइए, राम्रो काम गरे, म्याक्सिमममा उत्पादन भइहाल्छ त प्रोडक्टिभिटी। तपाईँको इम्प्लोइ पाइएन उत्पादन गर्न भनेर रोकिनु परेन कि। अनि इन्भाइरोमेन्टल एडप्टेसन र वातावरण समायोजन, वातावरणसँगै चेन्ज हुँदै जाने, त्यो चेन्जलाई कोप गर्ने टाइपको इम्प्लोइ हुनुपर्छ र हामी चेन्ज पनि त्यस्तो हुनुपर्छ। कस्तो चेन्ज हुनुपर्छ अब भविष्यको लागि अहिले सोच्नुपर्छ। उहाँ अब तपाईँको वैशाख जेठमा पाइने चाहिने खोप मङ्सिर पुसमै किनेर राखिदिने, के जाने होला सर? 5 रुपियाँ एउटा बोतलमा 5 रुपियाँ बस्नु भने त कैयौँ पैसा बच्छ। 5000 बोतल बेचे भए 5 रुपियाँ इन्टु 5000 25,000, एउटा बोतलको पछि 1 रुपियाँ नाफा खाने, यो 5000 अहिले 25,000 खाने भयो कि नाफा हो, त्यसो सोच्नु पऱ्यो। र मैले यो जुन चाहिँ चारवटा पोइन्ट भने नि, मैले चारवटा अहिले गरेको तपाईँलाई कति सजिलो हेर्नु त, यो यति काम लाग्यो कि एक्विजिसन, डेभलपमेन्ट, युटिलाइजेसन, मेन्टेनेन्स भन्ने सुरुको टपिक वानमा राख्ने मैले डेफिनेसनमा, टपिक फाइभमा मेबी है, टपिक फाइभमा फङ्सन होइन, फङ्सन अफ एचआरएममा मलाई याद छैन टपिक चाहिँ, फङ्सन अफ एचआरएम भन्ने टपिकमा टपिक नम्बर याद भएन, त्यहाँ पनि छ, फेरि यहाँ पनि छ। यो फेरि हेर्नु त कति ठाउँ काम लाग्यो, यहाँ पनि आयो हेर्नु त। एचआर एक्विजिसन, ह्युमन रिसोर्स एक्विजिसनको लागि महत्त्वपूर्ण हुन्छ, मानव संसाधन प्राप्तिको लागि, प्राप्ति कि जति जनशक्ति चाहिने हो त्यति जनशक्ति प्राप्तिको लागि महत्त्वपूर्ण छ भन्ने लेख्ने, right number of people, right place र राइट टाइम गर्नको लागि है। अनि एचआर डेभलपमेन्ट गर्नको लागि अब सही समयमा हामीले जनशक्ति ल्यायौँ भने फ्युचरमा डिमान्ड भएको जनशक्तिहरू, त्यसले गर्दा के हुन्छ, ती जनशक्तिहरूको राम्रोसँग विकास गर्न सकिन्छ हो, त्यो कुरा गर्नलाई मद्दत गर्छ, त्यही भएर यो महत्त्वपूर्ण छ भन्ने नि। फेरि तिमी ल्याएका जनशक्तिलाई फेरि उपयोग गर्न सकिन्छ, त्यही भएर यो महत्त्वपूर्ण छ पहिले गर्नु भनेर। अनि तिनीहरूलाई मेन्टेन गर्न सकिन्छ, मतलब राखिराख्ने त्यहाँ संस्थामा एकचोटि काम गरेर सिकाएको इम्प्लोइलाई राखिराख्नलाई पनि हामीले के गर्नुपर्छ, ह्युमन रिसोर्स प्लानिङ गर्नुपर्छ, त्यही भएर यो महत्त्वपूर्ण छ भन्ने। अब टपिक 10मा जाउँ है। टपिक 10मा हाम्रो के रहेछ नि, प्रोसेस अफ एचआरपी, मानव संसाधन योजनाको प्रक्रिया। प्रक्रिया भने चाहिँ स्टेप बाई स्टेप जान्छ है। हजुरहरूले पनि इक्जाममा यो यस्तो बनाउनु भन्दा नि यस्तो एउटा बक्स बनाउने, यो तल जाने, दोस्रोबाट यस्तो जाने, यिनलाई बक्सहरूमा राख्ने, तेस्रो जाने, मेरो ठाउँको अभावले गर्दा मैले यस्तो बनाएँ है, यस्तो जाने, यस्तो जाने गर्ने, ल यस्तो भयो। अब जाउँ टपिकबाट, के प्रोसेस हुन्छ ह्युमन रिसोर्स प्लानिङ। हामीले प्लानिङ गर्दा कति चाहिन्छ अनि के गर्दा हामीले कसरी प्लानिङ गर्ने, पहिला के गर्नु पर्यो, determination of organization goals and plan. अर्गनाइजेसनले के कति गोल बनाएको छ, अब धेरै सामान बनाउनलाई धेरै इम्प्लोइ चाहिए, मानौँ 2 लाख सामान बनाउन मानौँ 20,000 इम्प्लोइ चाहिए भने 3 लाख बनाउनलाई 30,000 चाहिए हो। त्यो हाम्रो अर्गनाइजेसनको गोल थाहा हुनु पऱ्यो, त्यही अनुसार हामीले के गर्ने हो, इम्प्लोइहरू डिमान्ड गर्ने हो। त्यही भएर फर्स्ट प्रोसेस भनेको हामीलाई गोलै थाहा हुनु पऱ्यो अर्गनाइजेसनको, determination of organization goals and plan, सङ्गठनात्मक लक्ष्य र योजनाको निर्धारण। लक्ष्य र योजनै थाहा छैन भने कति इम्प्लोइ राख्ने थाहा हुन्न, किनकि पहिले यो कुरा क्लियर हुनु, एचआरपी भनेको हामीलाई चाहिने इम्प्लोइ चाहिँ भविष्यमा प्राप्त गर्नु हामीले। अब त्यसको लागि हामीले अर्गनाइजेसन गोल्स एन्ड प्लान थाहा हुनु पऱ्यो। एक्सेसिङ करेन्ट एचआर सिचुएसन, मौजदात मानव संसाधन विश्लेषण। अब भविष्यमा कति चाहिने भन्ने कुरा त, इम्प्लोइ चाहिने कुरा त केले कुराले डिपेन्ड हुन्छ, अहिले करेन्ट एचआर कस्तो छ भनेको ह्युमन रिसोर्सको सिचुएसन कति छ, धेरै छन् कि थोरै छन् कि, भविष्यमा चाहिने जति कि छोडेर जान खोजेछन् कि कसैले अब छोडेर जान खोजेछन् कि कोही अब एकदम रिटायर हुने स्थितिमा छ कि हो, त्यो हिसाबले नि अहिले करेन्ट सिचुएसन पनि मान्छेको सङ्ख्या। अब यो यसले यति बुझाउने कि मान्छेको सङ्ख्या कति चाहिने र त्यसलाई कसरी कोप गर्ने भन्ने प्रोसेस सिकाउँछ। सुरुमा गोल थाहा हुनु पऱ्यो, गोल पछि सिचुएसन थाहा हुनु पऱ्यो र त्यही अनुसार हामीले के गर्नु पऱ्यो, फरकास्टिङ एचआर डिमान्ड, मानव संसाधनको मागको पूर्वानुमान, कति हामीले माग गर्नुपर्छ भने पहिले पूर्व अनुमान गरेर त्यसलाई माग गर्नु पऱ्यो। त्यसपछि त्यति माग गरेपछि के हुन्छ, फरकास्टिङ एचआर सप्लाई, मानव संसाधनको आपूर्तिको पूर्वानुमान भनेको हामीले जति माग गर्छौँ भने पहिला पूर्वानुमान लाउने र माग्छौँ पनि हामीले, त्यसपछि त्यही अनुसार सप्लाईको लागि पूर्वानुमान लाउने र सप्लाई पनि हुन्छ। र लास्टमा के हुन्छ भने त matching the HR demand and supply, demand is equal to supply हुनु पऱ्यो, इक्विलिब्रियम हुनु पऱ्यो। हामीले इकोनोमिक्समा पढे जस्तै मानव संसाधनको माग र आपूर्तिको मिलान हुनु पऱ्यो है। अब यति भयो, के भयो, सुरुमा गोल थाहा हुनु पऱ्यो, करेन्ट एचआर कति छन्, मान्छेहरू कति छन् संस्थामा, त्यसपछि त्यसलाई डिमान्ड गर्नु पऱ्यो चाहिएको, त्यसलाई सप्लाई गर्नु पऱ्यो। यति गरेपछि डिमान्ड र सप्लाई म्याच हुन्छन्, तिनवटा पोइन्ट त्यसै याद हुने भयो क्या नि त। अनि preparation of action plan, कार्ययोजनाको तयारी, त्यसपछि काम गर्न थाल्ने। ह्युमन रिसोर्स सबै भयो नि त, यहाँ म्याचिङ भयो, इम्प्लोइ आयो, अब संस्थामा काम गर्नु पऱ्यो संस्था ह्युमन रिसोर्सले। अनि त्यसपछि काम गरिसकेपछि नि provision of evaluation and adjustment, त्यसपछि हामीले मूल्याङ्कन गर्ने, के कतिलाई काटछाट गर्ने हो, कसैलाई निकाल्ने हो कि अझै थप्ने हो कि निकालेर त्यो सबै गर्नु पऱ्यो है। यति भन्दै हाम्रो यो भिडियोको समय सक्यो, स्क्रिनसट लिनुलाई। अब म भएर हाम्रो इम्पोर्टेन्ट क्वेसनको मैले ऱ्याङ्किङ गर्दै हामीले 10वटा टपिक पढ्यौँ जम्मा।
जसमध्ये लङ क्वेसनमा के इम्पोर्टेन्ट त, बढी इक्जाममा कुन आउने चान्स बढी छ र कुन आएको छ आजसम्म सबैभन्दा इम्पोर्टेन्ट यो च्याप्टर 8 को मात्र होइन, च्याप्टर 8 1 अथवा एचआरएम बुककै के इम्पोर्टेन्ट क्वेसन सर भनेर मलाई सोध्नुभयो भने मेरो मुखमै झुन्डेको के हो भने एचआरएमका च्यालेन्जेस। अगाडि हामीले टपिक 6मा पढ्यौँ कि हामीले च्यालेन्जेस अफ एचआरएम। दोस्रो इम्पोर्टेन्ट त्यो आएन भने एचआरएमका आउटकम्स, तिनवटा आउटकम्स पढेको थियौँ हामीले। टपिक कतिमा पढ्यौँ हामीले, यसलाई 4मा पढ्यौँ क्या। अनि एचआरएमको फङ्सन टपिक 5मा पढ्यौँ, त्यसपछि त्यो पनि आएन भने, त्यसपछि पनि आएन भने एचआरएमको प्रोसेस, त्यसपछि एचआरएमको सरी एचआरपी है, एचआरपीको इम्पोर्टेन्ट हो। यसरी यो ऱ्याङ्किङ वाइजमा हजुरलाई कन्ठाउनु पऱ्यो है क्वेसनहरू। यसलाई बढी कसलाई बढी इम्पोर्टेन्ट दिएर पढ्नु पऱ्यो, यसलाई पढ्नु पऱ्यो, यसलाई मानौँ 5 चोटि पढ्नु पऱ्यो, यसलाई 4 चोटि, यसलाई 3 चोटि, यसलाई 2 चोटि, यसलाई 1 चोटि, यसरी पढ्नु पऱ्यो कि कन्ठाउने तरिकाले। र यति त पढ्नै पऱ्यो। र यिनीहरूलाई सपोर्ट दिनको लागि जस्तै यहाँ एचआरएमको च्यालेन्जेस लेख्न, एचआरएमको आउटकम लेख्न, एचआरएमको फङ्सन लेख्नुभन्दा अगाडि त तपाईँले त मिनिङ त लेख्नै पऱ्यो। तर मिनिङ पनि अब इम्पोर्टेन्टै भयो, सर्ट क्वेसन पनि इम्पोर्टेन्ट भयो। मिनिङ के लेख्नु पऱ्यो, एचआरएमको मिनिङ लेख्नु पऱ्यो, मिनिङ अफ एचआरएम। र यो दुईवटा टपिकको लागि के लेख्नु पऱ्यो, के लेख्नु पऱ्यो अथवा पढ्नु पऱ्यो, meaning of HRP, meaning of HRP. यति कुरा यसरी गर्नु पऱ्यो। हस् त नमस्ते। अब हाम्रो यो च्याप्टर युनिट अर्थात् युनिट 8 चाहिँ यहीँ सकिन्छ। अब बाँकी युनिट 9, तपाईँ त्यसपछि 11, 12 आउँछ क्रमशः। त्यसको लागि हजुरहरूले हाम्रो यो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु। हजुरले गरेको साथ सहयोगलाई नै मलाई मोटिभेसन दिने हो र मैले नै आगामी भिडियोहरू राख्छु। फर्स्टमा यस्तै गरेर हामीलाई ओबी र मैले इकोनोमिक्सका भिडियोहरू कभर गर्छु र साथै इकोको। यदि हजुरको राम्रो रेस्पोन्ड आयो भने बिस्तारै भविष्यमा मैले फाइनेन्स र एकाउन्टहरूको पनि भिडियो राखिदिनेछु। Thank you.